यदि तपाईँ अहिले आर्थिक रूपमा कमजोर हुनुहुन्छ अथवा तपाईँको आम्दानीको स्रोत चाहिँ निकै कम छ र तपाईँ चाहिँ आम्दानी निकै कम भएको कारण चल्न कठिनाई तपाईँले भोगिरहनु भएको छ भने पार्ट टाइम जब अथवा पार्ट टाइम बिजनेसले चाहिँ तपाईँलाई एक्स्ट्रा इन्कम जेनेरेट गर्न मद्दत गर्न सक्छ। सबैजना नमस्ते, आज म तपाईँलाई पाँचवटा आइडिया तपाईँलाई सेयर गर्न गइरहेको छु। तपाईँलाई यसले एक्स्ट्रा इन्कम जेनेरेट गर्न पक्कै पनि मद्दत गर्नेछ। सबभन्दा पहिलो कुरा चाहिँ यदि तपाईँसित ड्राइभिङ लाइसेन्स छ भने तपाईँले पठाओ अथवा चाहिँ तपाईँले इन ड्राइभमा चाहिँ पार्ट टाइम जब गर्न सक्नुहुन्छ, फुल टाइम पनि काम गर्न सक्नुहुन्छ। त्यसो त धेरै डेलिभरी कम्पनीहरूले तपाईँ ड्राइभिङ लाइसेन्स छ अथवा साइकल चलाउन सक्नुहुन्छ अथवा बाइक चलाउन सक्नुहुन्छ भने डेलिभरी कम्पनीहरूले पनि तपाईँलाई तपाईँको आफ्नो समय, तपाईँको बेलुकाको समय, दिउँसोको समय अथवा बिहानको समय, तपाईँसित जुन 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 टाइममा तपाईँको समय बच्छ त्यो टाइम बचेको समयलाई चाहिँ ती कम्पनीसँग मिलेर तपाईँले डेलिभरीको काम गरेर एक्स्ट्रा इन्कम त्यहाँबाट जेनेरेट तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ अहिले जुन लेभलमा हुनुहुन्छ त्यो लेभलभन्दा तल्लो तहका स्टुडेन्टहरू, तल्लो तहका विद्यार्थीहरूलाई चाहिँ तपाईँले जानेका कुरा सेयर गरेर ट्युसन पढाएर पनि तपाईँले एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सुरुवातमा चाहिँ तपाईँले केही भिडियोहरू बनाउनुहोस्, केही सामग्रीहरू बनाउनुहोस्। यो म्याथको सोल्युसन यो छ, यो चाहिँ ग्रामरको सोल्युसन यो छ भनेर तपाईँले फेसबुकमा अथवा चाहिँ तपाईँले युट्युबमा सेयर गर्नुहोस् र त्यहाँ चाहिँ तपाईँको सम्पर्क डिटेल्सहरू हालिदिनुहोस्। सम्पर्क डिटेल्स हालिसकेपछि व्यक्तिगत रूपमा धेरैजनाले चाहिँ तपाईँसँग ट्युसन पढ्न चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँले ट्युसन पढाएर एक्स्ट्रा इन्कम जेनेरेट गर्नुहोस्। त्यसो त तपाईँको घर अथवा तपाईँको चाहिँ कोठामा केही चिजहरू तपाईँले प्रयोग गरिसकेको र सेकेन्ड ह्यान्डमा बिक्ने केही चिजहरू हुनसक्छ अथवा तपाईँले केही चिज उत्पादन पनि गर्न सक्नुहुन्छ। त्यो उत्पादन गरेको अथवा त्यो सेकेन्ड ह्यान्डमा बेच्न सक्ने चिजलाई चाहिँ तपाईँले फेसबुकको मार्केट प्लेसमा गएर तपाईँले त्यसको फोटो, त्यसको भिडियो अथवा त्यसको जानकारी चाहिँ तपाईँले सेयर गरेर अथवा प्राइस राखेर र अनि त्यसपछि अर्को एउटा वेबसाइट पनि छ hamrobazaar.com, त्यहाँ गएर फ्रीमा त्यसको फोटो, त्यसको प्राइसहरू राखेर तपाईँले चाहिँ सेल गरेर पनि त्यसबाट एक्स्ट्रा इन्कम आर्जन गर्न सक्नुहुन्छ। यदि तपाईँ गाउँको व्यक्ति हुनुहुन्छ भने आजभोलि चाहिँ होमस्टेको चलन आएको छ। धेरैजनाले चाहिँ आफ्नो घरमा चाहिँ सहरका अथवा चाहिँ विदेशका पर्यटकहरूलाई चाहिँ आकर्षित गरेर एक्स्ट्रा इन्कम जेनेरेट गरिरहेका छन्। आफ्नो घर वरिपरि सरसफाइ राम्रोसित गर्ने, बाथरुम टोयलेटको व्यवस्था गर्ने र आफ्नै घरको परिकारहरू खुवाएर ती पर्यटकहरूलाई चाहिँ गाउँमा आकर्षित गरेर तपाईँले एक्स्ट्रा इन्कम त्यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँ यदि किसानको छोरो हुनुहुन्छ भने तपाईँ अब जाडो महिना आउन लागेको छ, यो जाडो महिनामा राम्रोसित फल्ने चिज के हुनसक्छ त्यो चिज तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। जाडो महिनामा फल्ने मध्ये सबभन्दा राम्रो इन्कम दिन सक्ने एउटा चाहिँ च्याउ खेती हुनसक्छ। तपाईँले च्याउ खेती गर्नुहोस्। त्यो च्याउ खेती गर्नको निम्ति तपाईँले आफ्नै घर वरिपरिको परार अथवा चाहिँ तपाईँले खोस्टा अथवा बाँसहरू प्रयोग गरेर तपाईँले कम लागतमा चाहिँ त्यसको उत्पादन सुरुवात गर्न सक्नुहुन्छ। अब चाडबाडहरू नजिकै गएकोले यो च्याउको उत्पादन तपाईँले यो सिजनमा अब गर्न तयारी गर्नुभयो र अब उत्पादन गर्नुभयो भने तपाईँले अझ धेरै बेच्न सक्नुहुन्छ र राम्रो मूल्य पनि प्राप्त गर्न सक्नुहुन्छ। आज मैले यी पाँचवटा एक्स्ट्रा इन्कम अथवा एक्स्ट्रा बिजनेस आइडियाहरू तपाईँलाई सेयर गरेँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनुहुनेछ भन्ने आशा गर्दै आजको यस भिडियोबाट म तपाईँहरूकै प्रगति उन्नति चाहने कृष्णचन्द्र बन्जारा आजको यस भिडियोबाट भने बिदा हुन चाहन्छु। आशा छ तपाईँले यो भिडियो के कस्तो लाग्यो पक्कै पनि सेयर गर्नुहुनेछ र तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ प्रगति उन्नति तपाईँले गर्दै जानुहुनेछ भन्ने आशा गर्दै यस्तै उपयोगी अन्य भिडियोमा तपाईँ र मेरो पक्कै पनि भेट हुने नै छ। आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।